नमस्कार, गार्गी लोकसेवामा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा 2080 सालभरि भएका महत्त्वपूर्ण समसामयिक सम्पूर्ण घटनाहरूलाई छोटकरीमा राख्ने प्रयास गरेको छु। भुलवश कुनै त्रुटि भएको भए अवश्य पनि कमेन्ट बक्समा राख्नुहोला र त्यसलाई तुरुन्तै सच्याइनेछ। यस्तै तपाईहरुलाई जानकारी गराउन चाहन्छु, विभिन्न दिवसहरू, विभिन्न सूचकाङ्कमा नेपालको स्थिति तथा पुरस्कार सम्बन्धी मैले छुट्टा छुट्टै भिडियो तयार गरेको छु, जसलाई तपाईले डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ भिडियो। सुडान द्वन्द्व 2023 कहिले सुरु भएको थियो? जुन हो अप्रिल 15 2023 मा। सुडानको राजधानी खार्तुममा त्यहाँको सेना र अर्धसैनिक बलबीच झडप भएपछि उक्त द्वन्द्व सुरु भएको थियो। त्यस्तै नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह मनाइने गरिन्छ हरेक वर्ष वैशाख 1 देखि र विक्रम सम्वत 2034 वैशाख 1 देखि व्यक्तिगत घटना दर्ता कार्य सुरु हुँदै आएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधा जोशीको निधन भएको थियो विक्रम सम्वत 2080 साल वैशाख 2 गते। त्यस्तै शताब्दी पुरुष सत्यमोहन जोशीको भने 2079 साल असौज 30 गते निधन भएको थियो। पूर्वी नवलपरासीको गैँडाकोट स्थित मौलाकालिका मन्दिरमा मौलाकालिका केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो? जुन हो विक्रम सम्वत 2080 साल वैशाख 1 गते र यसलाई औपचारिक रूपमा भने वैशाख 18 गते सञ्चालनमा ल्याइएको हो। त्यस्तै नेपालको कर प्रणालीमा गुगल दर्ता भएको थियो 2080 साल वैशाख 7 गते। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश हुन पुगेको छ भारत। भारतले चीनलाई उछिन्दै सन् 2023 मा यो लिस्टको टपमा भएको छ र हामीले चाहिँ कम्तीमा पनि लोकसेवाको दृष्टिमा टप 7वटा देशहरू भने याद हुनैपर्छ, जसमा क्रमैसँग भन्नुपर्दा भारत, चीन, संयुक्त राज्य अमेरिका, इन्डोनेसिया, पाकिस्तान, नाइजेरिया र ब्राजिल क्रमैसँग बढी जनसङ्ख्या हुने टप राष्ट्रमा रहेका छन् र यसलाई UNFPA ले प्रकाशनमा ल्याएको थियो। त्यस्तै पहिलो पूर्ण हात धुने पालिका घोषित भएको छ बर्दियाको ठाकुरबाबा नगरपालिका। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको क्रेमलिन स्थित निवासमा ड्रोन आक्रमण भएको थियो 2023 मे 2 मा। त्यस्तै नेपाल र नाउर बीच कूटनैतिक सम्बन्ध स्थापना भएको हो मे 4 2023 मा। नेपालसँग दौत्य सम्बन्ध कायम हुने नाउर 179औं सदस्य राष्ट्र बनेको छ। यसभन्दा अगाडि अरू राष्ट्रहरूसँग पनि कूटनैतिक सम्बन्ध स्थापना भएको छ, जुन भिडियोमा अगाडि आउनेछ। त्यस्तै मिटर ब्याज अर्थात् अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? जसको उत्तर हो विक्रम सम्वत 2080 साल वैशाख 20 गतेदेखि। विश्व स्वास्थ्य संगठनले कोभिड-19 महामारीको विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त्य भएको घोषणा गरेको थियो मे 5 2023 मा। त्यस्तै 30 जनवरी 2020 मा WHO ले स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो। त्यस्तै बेलायतका नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक भएको थियो मे 6 2023 मा। त्यस्तै सिरिया 12 वर्षपछि अरब लिगमा पुनः सामेल गर्ने निर्णय भएको थियो 7 मे 2023 मा। छैटौं हिन्द महासागरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? जसको उत्तर हो सन् 2023 मे 12 देखि 13 सम्म बंगलादेशमा उक्त सम्मेलन भएको थियो र जसको नारा रहेको थियो शान्ति, समृद्धि र उत्थानशील भविष्यका लागि साझेदारी भन्ने। त्यस्तै विक्रम सम्वत 2080 वैशाख 22 मा बुद्ध पूर्णिमा मनाइएको थियो, जुन थियो 2567औं बुद्ध पूर्णिमा। दोस्रो जनआन्दोलनका घाइते, जसलाई जिउँदो शहीदका रूपमा समेत चिनिन्छ, मुकेश कायस्थको निधन भएको थियो वैशाख 27 गते र उहाँलाई राष्ट्रिय शहीद घोषणा गरिएको थियो विक्रम सम्वत 2080 जेठ 2 गतेको मन्त्री परिषदको निर्णय अनुसार। हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको थियो वैशाख 30 गते। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? जसको उत्तर हो 2080 जेठ 1 गतेदेखि। नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? यसको उत्तर हो 2080 साल जेठ 1 गतेदेखि। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीय संसद समक्ष प्रस्तुत गरिएको थियो विक्रम सम्वत 2080 जेठ 5 गते। भारतीय रिजर्भ ब्याङ्कले चलन चल्तीमा रहेको 2000 को नोटलाई बजारबाट हटाउने निर्णय गरेको थियो सन् 2023 मे 19 मा। भारतीय रिजर्भ ब्याङ्कले क्लिन नोट नीति अन्तर्गत नोट फिर्ता गर्ने निर्णय गरेको थियो। त्यस्तै दुवै खुट्टा गुमाएका हरि बुढा मगरले सगरमाथाको सफल आरोहण गरी कीर्तिमान कायम गरेका थिए विक्रम सम्वत 2080 जेठ 5 गते। पूर्व गोर्खा सैनिक बुढा मगरले सगरमाथाको चुचुरो चुम्ने पहिलो डबल एम्प्युटेड घुँडामाथिबाट दुवै खुट्टा विच्छेदन भएको व्यक्तिको रेकर्ड समेत कायम गरेका छन्। सगरमाथाको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही हुन् कामेरिता शेर्पा। उनले विक्रम सम्वत 2080 जेठ 3 मा 27औं पटक सगरमाथाको आरोहण गरेका थिए। त्यस्तै जेठ 9 गते उनले 28औं पटक सगरमाथाको आरोहण गरी आफ्नै रेकर्ड तोडेका थिए र उनीलाई फलो गर्दैछन्, पछ्याउँदैछन् पासाङ दावा शेर्पाले। उनले पनि यसपटक 27औं पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। त्यस्तै विक्रम सम्वत 2080 जेठ 15 मा अर्थमन्त्री प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 80-81 का लागि प्रस्तुत बजेटको राशि रहेको छ 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ र चालु खर्चतर्फ 11 खर्ब 41 अर्ब, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब बजेट विनियोजन गरिएको थियो। त्यस्तै यस बजेटले आर्थिक वृद्धि दर 6% हुने अनुमान गरेको थियो। त्यस्तै मुद्रास्फीति 6.5% मा सीमित राख्ने लक्ष्य लिएको थियो, तर आर्थिक वृद्धि दर 6% हुने लक्षण अहिले देखिँदैन। विक्रम सम्वत 2080 जेठ 14 मा सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार नाफामा रहेका सार्वजनिक संस्थान रहेका छन् 25वटा र टोटल 44वटा सार्वजनिक संस्थान मध्ये 25वटा नाफामा रहेका हुन्। सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश हो। यस प्रश्नलाई धेरै ठाउँमा सोधिसकेको छ र यो अभियान ल्याउने प्रदेश हो सुदूरपश्चिम प्रदेश। त्यस्तै आर्थिक वर्ष 80-81 को बजेट मार्फत कतिवटा निकाय खारेज वा गाभिने निर्णय गरिएको थियो, जुन हो 20वटा। फिफा विश्वकप 2026 को लोगो सार्वजनिक गरिएको थियो 17 मे 2023 मा र फिफा विश्वकप 2026 हुनेछ उत्तर अमेरिकाका 3 राष्ट्र क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकामा। र सन् 2026 मा हुने विश्वकपमा पहिलो पटक 48 राष्ट्रहरू सहभागी हुनेछन्। त्यस्तै 10 घण्टामा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से हिमालको आरोहण गर्ने विश्वकै कान्छो आरोहीका रूपमा विश्व कीर्तिमान कायम गर्न सफल आरोही हुन् निमा रिन्जी शेर्पा। उनको उमेर केवल 17 वर्ष रहेको छ। नेपालगञ्ज स्थित एकीकृत जाँच पोस्ट कहिलेदेखि सञ्चालनमा आयो, जुन हो विक्रम सम्वत 2080 जेठ 18 गतेदेखि। यसअघि नेपाल भारत सीमा नाका अन्तर्गत वीरगञ्ज, विराटनगर र भैरहवामा आइसिपी सञ्चालनमा आइसकेका छन्। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि रहेको छ सन् 2023 देखि 27 सम्म। त्यस्तै भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता भएको छ विक्रम सम्वत 2080 जेठ 18 गते। त्यस्तै जेठ 18 गते नै विराटनगर र जोगबनी संयुक्त भन्सार नाकामा मालवाहक रेल सेवा समेत सुचारू भएको थियो। त्यस्तै लुम्बिनी केबल कारको उद्घाटन गरिएको थियो जेठ 25 गते। लुम्बिनी केबल कार बुटवलको गोलपाकदेखि पाल्पाको बसन्तपुरसम्म 24 गोन्डाला सहित करिब 3 किलोमिटर दूरीको रहेको छ। सरकारले विक्रम सम्वत 2080 जेठमा कतिवटा हिम चुचुरोलाई आरक्षणका लागि खुला गरेको थियो, जुन हो 5वटा, र यससँगै आरोहणका लागि खुला गरिएको चुचुरोको संख्या 419 पुगेको थियो। राजधानी काठमाडौँमा पहिलो राष्ट्रिय कफी सम्मेलन आयोजना गरिएको थियो 2080 असार 2 गतेदेखि 5 गतेसम्म। नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्तित्व हुनुहुन्छ डाक्टर वैकुण्ठ अर्याल। त्यस्तै नेपाल सरकारको पहिलो प्रमुख सचिवको रूपमा चन्द्रबहादुर थापालाई लिइन्छ। त्यस्तै डाक्टर वैकुण्ठ अर्याललाई जेठ 32 को मन्त्री परिषदको निर्णय अनुसार नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्त गरिएको थियो। यसभन्दा अगाडिका मुख्य सचिवहरू 24औं नम्बरमा लोकदर्शन रेग्मी, 23औंमा राजेन्द्र किशोर छेत्री, 22औंमा सोमलाल सुवेदी र 21औंमा लीलामणि पौड्याल रहेका छन्। 25औं नम्बरका मुख्य सचिव हुनुहुन्छ शङ्करदास बैरागी। मुख्य सचिवहरूको क्रम मिलाउन समेत सोधिएका प्रश्नहरू थुप्रै छन् योभन्दा अगाडि। त्यस्तै नेपालको 30औं प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको थियो हरिकृष्ण कार्की 2080 असार 1 गते र उहाँलाई 25 वैशाखमा संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो र अहिले चाहिँ 31औं प्रधान न्यायाधीश नियुक्त भइसक्नु भएको छ। त्यसलाई भिडियोमा अगाडिको प्रश्नहरूमा समावेश गरिएको छ। त्यस्तै हरिकृष्ण कार्की भन्दा अगाडिको प्रधान न्यायाधीश हुनुहुन्छ चोलेन्द्र शमशेर जबरा, ओम प्रकाश मिश्र, गोपाल प्रसाद पराजुली र सुशीला कार्की। सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश समेत हुन्। महिला उद्यमी हरित औद्योगिक ग्राम निर्माण गरिएको छ काभ्रेको पाँचखालमा। त्यस्तै एभिएसनसँग सम्बन्धित बेलायतको स्काईट्र्याक्स नामक संस्थाका अनुसार सन् 2023मा विश्वकै उत्कृष्ट एयरलाइन्स बन्न सफल रहेको छ सिङ्गापुर एयरलाइन्स। त्यस्तै सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला रहेको छ डोटी, जुन विक्रम सम्वत 2080 असार 4 गते पूर्ण खोप सुनिश्चित जिल्ला घोषित भएको थियो। दक्षिण एसियामा समलिङ्गी विवाह मान्यता पाउने पहिलो देश रहेको छ नेपाल। उक्त मान्यता असार 12 गते नेपालले पाएको थियो। सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएसँगै दक्षिण एसियामा समलिङ्गी विवाह मान्यता पाउने पहिलो देश नेपाल बन्न पुगेको थियो। यससँगै नेपाल एसियामा दोस्रो राष्ट्र र समग्र विश्वमा 33औं राष्ट्र बन्न पुगेको छ। राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल विजयी भएको छ। नेपाल सन् 2024 देखि 26 का लागि 145 मतका साथ सदस्यमा निर्वाचित भएको थियो। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमा नेपाल कति स्थानमा रहेको छ, जुन हो पहिलो स्थानमा। त्यस्तै रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोह गर्ने विरोधी समूह कुन हो, जसको उत्तर हो वाग्नर लडाकु समूह भन्ने एउटा मिलिटेन्ट समूह रहेको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ, जुन हो 80%। सन् 2023 मेमा प्रकाशित प्रतिवेदनले यो कुरा उल्लेख गरेको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले कहिलेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको हो, जुन हो 2080 साउन 1 गतेदेखि। त्यस्तै संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको अध्यक्षमा निर्वाचित हुनुभएको छ डेनिस फ्रान्सिस। उनी ट्रिनिडाड एन्ड टोबागोको नागरिक हुन्। संयुक्त राष्ट्रसङ्घको हरेक महासभाको लागि अध्यक्ष चयन गरिन्छ। त्यस्तै World Association of the Mayor मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित हुन सफल नेपालका मेयर हुनुहुन्छ बालेन्द्र शाह। 3 महिनाको अवधिमा विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही हुनुहुन्छ नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेन्जिङ शेर्पा। यसभन्दा अगाडि निर्मल पूर्जाको नाममा उक्त कीर्तिमान रहेको थियो। त्यस्तै सैन्य कु भएको अफ्रिकी मुलुक कुन हो, जुन हो नाइजर। 26 जुलाई 2023 मा नाइजरमा सैन्य कु गरिएको थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको थियो विक्रम सम्वत 2080 असार 27 गते। सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिमा कसलाई नियुक्त गरिएको छ? लोकबहादुर थापालाई असार 28 को मन्त्री परिषदको निर्णय अनुसार स्थायी प्रतिनिधिमा नियुक्त गरिएको हो। त्यस्तै लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको नाममा एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो, जुन हो 2080 असार 29 गतेदेखि। त्यस्तै नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि भएको थियो, जुन हो असार 30 गतेदेखि।
भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? जुन हो विक्रम सम्वत 2080 असार 31 गतेदेखि। त्यस्तै नेपाली राष्ट्रिय पुरुष भलिबल टिमको नयाँ कप्तानमा नियुक्त हुनुभएको छ मानबहादुर श्रेष्ठ साउन 2 गते। त्यस्तै आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक भएको थियो साउन 7 गते। मौद्रिक नीति राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने गर्छ। 16औं योजनाको अवधारणा पत्र कहिले पारित गरिएको हो? जुन हो साउन 17 गते। त्यस्तै विश्वकै पहिलो मानव रोबोट पत्रकार सम्मेलन कहिले र कहाँ आयोजना गरिएको थियो? जुन हो जुलाई 7 मा स्विजरल्यान्डको जेनेभामा। कतार र संयुक्त अरब इमिरेट युएई बीच पुनः कूटनैतिक सम्बन्ध स्थापना भएको थियो सन् 2023 जुन 19 मा। यस्तै विश्व पारा तेक्वान्डो ग्रान्ड प्रिक्स G10 मा नेपाललाई ऐतिहासिक स्वर्ण पदक दिलाएकी छिन् सिर्जना घिसिङले। त्यस्तै एक दिवसीय क्रिकेटको इतिहासमा सर्वाधिक तेज विकेट लिई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी हुन् सन्दीप लामिछाने। उनले 42 खेलमा 100 विकेट हासिल गर्दै विश्व कीर्तिमान कायम गरेका हुन्। यसअघि सबैभन्दा तेज 100 विकेटको कीर्तिमान अफगानिस्तानका लेग स्पिनर रसिद खानले 44 खेलमा 100 विकेट दिँदै आफ्नो नाममा उक्त कीर्तिमान गरेका थिए, जसलाई सन्दीप लामिछानेले तोडेका छन्। त्यस्तै विक्रम सम्वत 2080 जेठ 27मा सम्पन्न शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको उपाधि जित्ने क्लब हो चर्च बोयज युनाइटेड र उपविजेता रहेको छ मच्छेन्द्रनाथ फुटबल क्लब। यसमा यसको डेट महत्त्वपूर्ण छैन, कसले जितेको हो मात्र इम्पोर्टेन्ट छ। त्यस्तै युरोपेली च्याम्पियन्स लिग 2023 को उपाधि जित्ने फुटबल क्लब रहेको छ म्यान्चेस्टर सिटी। त्यस्तै U20 विश्वकप 2023 को विजेता राष्ट्र हो उरुग्वे। उरुग्वेले इटलीको U20 football टोलीमाथि 1-0 को कठिन जित निकाली विश्व च्याम्पियन बनेको हो। साफ च्याम्पियनसिप 2023 को उपाधि जित्ने राष्ट्र हो भारत। भारतले कुवेतलाई सडन डेथमा 5-4 ले हराउँदै नवौं पटक उक्त उपाधि जितेको हो। यस अघिको संस्करणमा भारत विजेता तथा नेपाल उपविजेता बनेको थियो। भारतको बंगलोर स्थित श्री कान्तेरावा रंगशालामा फाइनल खेल भएको थियो। यस साफ च्याम्पियनसिप फुटबलमा चाहिँ दक्षिण एसिया भन्दा बाहिरका दुई राष्ट्र कुवेत र लेबनानलाई समावेश गरिएको थियो। त्यस्तै U21 युरोकपको उपाधि जित्ने राष्ट्र हो इङ्ल्यान्ड। इङ्ल्यान्डले स्पेनलाई पराजित गर्दै U21 युरोकपको उपाधि जितेको हो। पशुपतिनाथ मन्दिरमा भट्ट पुजारी नियुक्त भएका छन्। भारत, आन्ध्र प्रदेश, कर्नाटकवासी करिब 32 वर्षीय बीएस विनय अडिगाले विधिवत रूपमा धार्मिक र सांस्कृतिक प्रक्रिया पूरा गरी पशुपतिको मूल मन्दिरमा प्रवेश गरेका हुन्। श्रावण 25 2080 मा पशुपतिनाथमा चारवटा भट्ट पुजारीहरू राख्ने प्रचलन छ, त्यसमध्ये एउटा खाली रहेको थियो। त्यस्तै पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन चलाउने व्यक्ति यक्ष मल्ल हुन्। चर्चित सामाजिक नेटवर्क ट्विटरले आफ्नो लोगो परिवर्तन कहिले गरेको हो? जुन हो जुलाई 24 मा र यससँगै लोगो यक्ष आकारको राखिएको छ। संयुक्त राष्ट्रसङ्घको यो प्रश्न योभन्दा अगाडि आइसकेको छ। त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान भएको थियो असार 6 गते। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 जनवरी 1 अर्थात् 2079 साल पौष 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको थियो। त्यस्तै नासाका अनुसार पृथ्वीको औसत तापक्रम रहेको छ 15 डिग्री सेल्सियस। बागमती प्रदेश सरकारले प्रदेश श्रम तथा रोजगार नीति 2080 सार्वजनिक गरेको थियो 2080 भाद्र 4 गते। नाग पञ्चमीको अवसरमा नेपाल सर्प महोत्सवको आयोजना गरिएको थियो। पूर्वी नवलपरासीको कावासोतीमा नेपालमै पहिलो पटक सर्प महोत्सव आयोजना गरिएको थियो। त्यस्तै विश्वम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको थियो। यो 2080 हो, यहाँनिर यो मिस्टेक भएको छ, 2080 भाद्र 4 गते र उहाँले भाद्र 5 मा शपथ लिनुभएको थियो। उहाँलाई संवैधानिक परिषदले साउन 18 मा प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। त्यस्तै तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले 65 वर्ष उमेर हदका कारण 20 साउनमा अनिवार्य अवकाश पाएपछि श्रेष्ठले कायम मुकायमको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो र उहाँ 31औं प्रधान न्यायाधीश हो र व्यक्तिगत हिसाबले उहाँ 30औं प्रधान न्यायाधीश हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? जुन हो विक्रम सम्वत 2080 भाद्र 10 गते। त्यस्तै वाग्नर लडाकु समूहका प्रमुख यौनी प्रिगोजिनको विमान दुर्घटनामा परी निधन भएको थियो सन् 2023 अगस्त 23मा। त्यस्तै अस्कर अवार्डको लागि 96औं संस्करणको अस्करका लागि नेपालबाट छनौट भएको अथवा सिफारिस गरिएको मुभी थियो हल्कारा। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण निकाय तथा कार्यालयमा स्वचालित प्रणालीको आरम्भ कहिले गरिएको हो? जुन हो 2080 भाद्र 18 गतेदेखि। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कले cash and cheque deposit machine कहिलेदेखि सञ्चालनमा ल्याएको हो? जुन हो यो 2080 हुनुपर्ने थियो, 2080 भाद्र 18 गतेदेखि। यस मेसिनले ग्राहकलाई आफ्नो अनुकूल समयमा बिना कुनै कागजी प्रक्रिया ग्लोबल आइएमई ब्याङ्कमा रहेको आफ्नो खातामा क्यास तथा चेक डिपोजिट गर्ने सुविधा दिनेछ। त्यस्तै भारतमा पहिलो पटक महिलाका लागि राष्ट्रिय आरक्षण प्रदान गर्ने विधेयक लोकसेवाबाट कहिले पारित भएको हो? जुन हो सेप्टेम्बर 20 2023मा। त्यस्तै उक्त विधेयक सेप्टेम्बर 19मा लोकसभामा पेश गरिएको थियो भने सेप्टेम्बर 20मा लोकसभाले पारित गरेको थियो र सेप्टेम्बर 21मा त्यहाँको राज्यसभाले समेत पारित गरेको थियो। तर यो विधेयक सन् 2029 पछि मात्र पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। त्यस्तै नेपालको संविधान 2072 ले संवैधानिक रूपमा महिलालाई 33% आरक्षणको व्यवस्था गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो व्यावसायिक उडान कहिले भएको थियो? उत्तर हो 2080 भाद्र 23 गते। भुटानको ड्युक एयरले एक चार्टर विमान मार्फत उक्त व्यावसायिक उडान गरेको थियो। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? जुन हो 2080 भाद्र 26 गते। र यस आयोजनालाई विक्रम सम्वत 2083 मक्सिरभित्र सक्ने लक्ष्य लिएको छ र यो आयोजना रसुवा जिल्लामा अवस्थित रहेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभएको थियो? जुन हो 2080 भाद्र 30 गते। त्यस्तै नेपालमा पहिलो पटक हाइड्रोजनबाट खाना पकाउने चुलो कहिले बालियो? जुन हो 2080 भाद्र 31 गते। त्यस्तै पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? जसको उत्तर हो चिसो मान्छे। त्यस्तै फिल्म चिसो मान्छेबाट अभिनेत्री स्वस्तिमा खड्काले उत्कृष्ट अभिनेत्रीको अवार्ड जित्नु भएको थियो भने फिल्म महापुरुषबाट हरिवंश आचार्यले अभिनेतातर्फको उत्कृष्ट अभिनेताको अवार्ड जित्नु भएको थियो। त्यस्तै महापुरुषको निर्देशक प्रदीप भट्टराईलाई उत्कृष्ट निर्देशकको अवार्ड प्राप्त भएको थियो। त्यस्तै 18औं एसिया कप फुटबल प्रतियोगिता कुन देशमा आयोजना हुने भएको छ? जुन हो कतार। कतारमा हुने एसिया कप भइसकेको छ। पुरुष एसियन फुटबल कपमा महिला रेफ्रीले खेलाएकी छिन् र यो प्रतियोगिताको विजेता समेत कतार नै रहेको छ। यसलाई हामी अगाडि पनि हेर्नेछौँ। त्यस्तै भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको थियो? जुन हो अगस्त 23 2023मा। त्यस्तै यो सफलतासँगै भारत चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराउने पहिलो राष्ट्र बन्न सफल भएको छ भने चन्द्रमामा पुग्ने चौथो राष्ट्र बन्न सफल भएको छ। यस अघि चन्द्रमाको सतहमा अवतरण गराउने पहिलो राष्ट्रको रूपमा अमेरिका, त्यसपछि रुस र चीन रहेका थिए। त्यस्तै इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन, जसलाई इसरो भनेर चिनिन्छ, उसले सन् 2023 जुलाई 14मा भारतको आन्ध्र प्रदेश स्थित सतीश धावन अन्तर्राष्ट्रिय केन्द्रबाट चन्द्रयान 3 को प्रक्षेपण गरेको थियो। नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिस्डिक्सन सम्बन्धी सम्झौतामा हस्ताक्षर कहिले गर्यो? जुन हो सेप्टेम्बर 20मा। खास गरी यो सम्झौताले पृथ्वीमा समुद्र र जमिनको भूभाग 30-30% कायम गर्ने अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। सन् 2030 सम्ममा यो सम्झौता लागू गरिसक्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। त्यस्तै रत्न पार्क सूर्यविनायक द्रुत बस सेवा कहिले सुचारू भएको हो? जुन हो असौज 3 गते, संविधान दिवसको दिन, तर यो राम्रोसँग सञ्चालन हुन सकेको भने छैन। त्यस्तै नेपाल राष्ट्र बैंक टक्सार महाशाखाले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्काको बिक्री वितरण कहिले सुरु गरेको थियो? जुन हो असौज 7 गते। त्यस्तै अर्थमन्त्री doctor Prakash Sharan Mahat global environmental फ्यासिलिटिजको 7औं विश्व सम्मेलनको प्लेनरी सेसनबाट कुन पदमा निर्वाचित हुनुभएको थियो? उहाँ उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। त्यस्तै सन् 2030 मा आयोजना हुने 24औं संस्करणको फिफा वर्ल्ड कप फुटबल कुन राष्ट्रले आयोजना गर्ने भएको छ? जुन हो मोरक्को, स्पेन र पोर्चुगलले संयुक्त रूपमा आयोजना गर्नेछन्। त्यस्तै पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भएको थियो? उहाँको निधन विक्रम सम्वत 2080 असोज 29 गते भएको थियो। सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न कहिलेदेखि सुरु गरेको थियो अथवा नेपाली नागरिकता प्रदान गर्न कहिलेदेखि सुरु गरेको थियो? जुन हो विक्रम सम्वत 2080 असोज 30 गतेदेखि। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको छ। उनीहरूलाई राजनैतिक अधिकार भने दिइँदैन यस्तो नागरिकतामा। त्यस्तै पहिलो पटक गैर आवासीय नेपाली संघका अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीलाई गैर आवासीय नागरिकता प्रदान गरिएको थियो। दक्षिण अफ्रिकामा सम्पन्न 8औं T20 महिला विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि जित्न सफल राष्ट्र हो अस्ट्रेलिया। विक्रम सम्वत 2080 कार्तिकमा गोरखाको पालुङटारमा आयोजित 11औं लिगलिगे दौडको उपाधि जित्ने धावक हुनुहुन्छ नेपाली सेनाका गजेन्द्र राई। त्यस्तै नेपालको स्वच्छ ऊर्जालाई भारत सरकारले स्वच्छ ऊर्जा गणनामा समावेश गर्ने नीतिगत व्यवस्था कहिले गरेको हो? जुन हो सन् 2023 अक्टोबर 20 मा। चीनको विशेष प्रशासनिक क्षेत्र हङकङले करिब 18 वर्षपछि नेपालका लागि भिसा कहिले खुला गरेको हो? जुन हो अक्टोबर 25 मा। हङकङले सन् 2005 मा भिसा रोकेपछि नेपालीलाई हङकङ प्रवेश गर्न कठिन भएको थियो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनका नवनियुक्त महासचिव गोलाम सरवारले कार्यभार कहिले सम्हाल्नुभयो? जुन हो 24 अक्टोबर 2023 देखि। उहाँ नवनियुक्त महासचिव सार्कको 15औं महासचिव हुनुहुन्छ। त्यस्तै बंगलादेशको प्रतिनिधित्व गर्ने उहाँ तेस्रो कूटनैतिक कर्मचारी हुनुहुन्छ। नेपालबाट अहिलेसम्म दुईजना महासचिव भइसक्नु भएको छ सार्कको, र सार्कको पहिलो महासचिव हुन् अब्दुल अहसन। चीनका पूर्व प्रधानमन्त्री ली खस्याङको निधन कहिले भएको हो? जुन हो सन् 2023 अक्टोबर 27 मा। सरकारले युरोपेली राष्ट्र पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय कहिले गरेको हो? जुन हो 2080 कार्तिक 2 मा। त्यस्तै जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो? जुन हो विक्रम सम्वत 2080 कार्तिक 17 गते। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो धनजनको क्षति समेत गरेको थियो। नेपाल T20 विश्वकप क्रिकेट 2024मा कहिले छनौट भयो? जुन हो 2080 कार्तिक 17 गते। यहाँ प्रश्न दोहोरिएको छ। त्यस्तै T20 विश्वकप क्रिकेट 2024 सम्बन्धी केही अन्य जानकारी। नवौं संस्करणको खेल हुनेछ र यसको आयोजक संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिज हुनेछन् भने यस प्रतियोगितामा 20 देश सहभागी हुनेछन्। र यसभन्दा अगाडि सन् 2022 मा भएको T20 world कपको विजेता इङ्ल्यान्ड रहेको थियो। पुतली बाजेका रूपले चिनिने कोलिन स्मिथको निधन कहिले भएको थियो? विक्रम सम्वत 2080 कार्तिक 18 गते पोखरामा उहाँको निधन भएको थियो। उहाँले भन्नुहुन्थ्यो, मेरो देशै नेपाल, मेरो लास त्यतिमा जलाइदिनु भनेर भन्नुहुन्थ्यो। उहाँ नेपाललाई एकदमै प्रेम गर्ने विदेशी केही व्यक्तिहरूमा पर्नुहुन्छ। विक्रम सम्वत 2022 मा बेलायतबाट उहाँ नेपाल आउनुभएको थियो। युनिभर्सिटी अफ लन्डनबाट एमएससी सकेर त्यहाँको विश्वविद्यालय अध्यापन गराउने क्रममा उहाँ युनाइटेड मिसन टु नेपाल मार्फत नेपालका लागि आउनुभएको थियो। त्यस्तै उहाँको योगदानको कदर गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीले विक्रम सम्वत 2076 मङ्सिर 16 मा उहाँलाई मानार्थ नेपाली नागरिकता प्रदान गरिएको थियो र उक्त नागरिकता प्राप्त गरेपछि उहाँ औधी खुसी समेत हुनुभएको थियो। त्यस्तै अहिलेसम्म 4 जना व्यक्तिहरूले सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्नुभएको छ। त्यसमध्ये पहिलो व्यक्ति हुन् टोनी एगन, त्यस्तै एडमन्ड हिलारी, कोलिन स्मिथ र दक्षिण कोरियाका उम हङ गिल रहेका छन्। त्यस्तै जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश समुद्रमा विलीन हुन सक्ने सम्भावना औँल्याउँदै डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको राष्ट्र हो टुभालु। टुभालुको सरकारले यस शताब्दीको अन्त्यसम्ममा आफ्नो टापु मुलुकको सबै भूभाग पानीमुनि डुब्न सक्ने खतरा औँल्याउँदै आफ्नो भूभाग नभए पनि देश सदा सर्वदा अस्तित्वमा रहने दावी गर्दै डिजिटल राष्ट्र अवधारणाका साथ संविधान संशोधन गरेको हो। नयाँ प्रावधान सन् 2023 अक्टोबर 1 देखि लागू भएको थियो। र यसबाट पनि हामीले के बुझ्छौँ भनेपछि जलवायु परिवर्तनको सङ्कट र हामीले यसमा राष्ट्र र राज्यको परिभाषा समेत बुझ्न सक्छौँ। राज्य विलीन हुन सक्छ तर राष्ट्र विलीन हुँदैन कहिले पनि, जबसम्म त्यो राष्ट्र मान्ने व्यक्तिहरू रहिरहन्छन्। त्यस्तै एसियाली पारा खेलकुदमा नेपाललाई पहिलोपल्ट पदक दिलाउने खेलाडी हुनुहुन्छ पलेसा महर्जन। पलेसाले चीनको हाङजाउमा भएको चौथो एसियाली पारा खेलकुदको तेक्वान्दोमा नेपाललाई काँस्य पदक दिलाउनु भएको थियो। त्यस्तै युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर हो काठमाडौँ। सरकारले मूलपानी, चितवन र विराटनगरमा निर्माणाधीन रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा कहिले गरेको थियो? जुन हो कार्तिक 23 गते। नेपालसँग दोहोरो श्रम सम्झौता भएको देशहरूको संख्या कति पुगेको छ? जुन हो 12। त्यस्तै सन् 2023 मा दुईटा युरोपीय राष्ट्रसँग नेपालको दोहोरो श्रम सम्झौता भयो, जसमा रोमानियासँग सन् 2023 अक्टोबर 6 मा र जर्मनीसँग सन् 2023 अक्टोबर 10 मा दोहोरो श्रम सम्झौता भएको थियो। यस्तै अहिले 178वटा देशहरूमा संस्थागत र व्यक्तिगत श्रम स्वीकृति लिएर नेपाली कामदार वैदेशिक रोजगारीमा जाने गरेका छन्। त्यसमध्ये पनि नेपाल सरकारबाट संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि खुला गरिएका राष्ट्र 111 छन् र यिनीहरूमा पनि अफगानिस्तानलाई अहिले सस्पेन्ड गरिएको छ केही समयको लागि, त्यसैले 110 पनि पाउन सक्नुहुन्छ कतै। सरकारी कागजमा नेपाल सम्बत अनिवार्य लेख्ने सरकारको निर्णय कहिले भयो? जुन हो विक्रम सम्वत 2080 कार्तिक 27 गते र यो लागू हुने मिति रहेको छ कार्तिक 28 गतेदेखि र नेपाल सम्वतमा भन्नुपर्दा नेपाल सम्वत 1144 देखि। त्यस्तै राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 936 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराएका थिए, त्यसैले यसलाई नेपालको मौलिक सम्वतको रूपमा समेत लिइन्छ। यस्तै विक्रम सम्वत 2056 मक्सिर 2 गते शंखधर साख्वालाई नेपालको राष्ट्रिय विभूतिका रूपमा समेत घोषणा गरिएको थियो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2065 कार्तिक 8 गते नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता समेत दिएको थियो। त्यस्तै मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? जुन हो कार्तिक 27 गते। उक्त नाका 2076 सालदेखि बन्द रहेको थियो र हाललाई माथिल्लो मुस्ताङका दुई गाउँपालिकाका लागि उक्त नाका खुला गरिएको हो। त्यस्तै सरकारद्वारा टिकटक एपमाथि प्रतिबन्ध कहिले गरेको हो? जुन हो 27 कार्तिक 2080 मा। त्यस्तै क्लाउड सिडिङ भनेको के हो? यो प्रश्न पनि सोध्न सक्छ। कृत्रिम तवरले गराइने वर्षालाई नै क्लाउड सिडिङ भनिन्छ, जसलाई सन् 1946 मा वैज्ञानिक भिन्सेन्टले पहिलो पटक प्रयोग गरेर देखाएका थिए। र क्लाउड सिडिङ भन्नाले बादलमा सिल्भर आयोडाइड वा ड्राई आइस छर्किएर बादलमा रहेको बाफहरूलाई कन्डेन्सेट गरी छिटो वर्षा गराउनका लागि गरिने मानवीय कृत्रिम प्रक्रिया हो। यसै प्रक्रिया मार्फत वर्षा नगराउने समेत कार्य गर्न सकिन्छ। त्यस्तै पहिलो महिला परराष्ट्र सचिव को भएकी छिन्? सेवा लम्साल पहिलो परराष्ट्र सचिव भएकी छिन् र उहाँ 25औं परराष्ट्र सचिव हुनुभएको छ। त्यस्तै विक्रम सम्वत 2044 सालमा परराष्ट्र सेवाबाट बिन्देश्वरी शाह नेपालकै पहिलो महिला राजदूत भएकी थिइन्। त्यस्तै द्वारिका देवी ठकुरानी पहिलो महिला मन्त्री हुन्। त्यस्तै नेपालको प्रथम महिला प्रमुख जिल्ला अधिकारी उषा नेपाल हुन्। पुरै लिस्ट हेर्न सक्नुहुन्छ तपाईँले। केही महत्त्वपूर्ण पदमा पहिलो महिला हेरौँ हामी। पहिलो महिला राष्ट्रपति हुन् विद्यादेवी भण्डारी, सभामुख हुन् ओन्सरी घरती मगर, पहिलो प्रधान न्यायाधीश हुन् सुशीला कार्की, राज्यको उत्तराधिकारी हुन् नायक देवी, त्यस्तै पहिलो पीएचडी गर्ने हुन् प्रभा बस्नेत। त्यस्तै खुल्ला प्रतियोगितामा सहसचिवमा नाम निकाल्ने हुन् बिन्द्रा हाडा। यस्तै टाइम वर्ष व्यक्ति 2023 घोषित हुन सफल व्यक्ति हुनुहुन्छ गायिका टेलर स्विफ्ट। यसभन्दा अगाडि time person of the year 2022 भएका थिए युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र यसलाई पहिलो पटक सन् 1927मा चार्ल्स लिन्डबर्गलाई दिइएको थियो। त्यस्तै पर्सन अफ the century भनेर टाइम पत्रिकाले घोषणा गरेको छ अल्बर्ट आइन्स्टाइनलाई। त्यस्तै नेपालमा पहिलो पटक समलिङ्गी जोडीको विवाह दर्ता कहिले भएको थियो? जुन हो मक्सिर 13 गते लमजुङ दोर्दी गाउँपालिका 2 वडा कार्यालयले रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे बीचको विवाह दर्ता गरेर उनीहरूलाई प्रमाणपत्र दिएको थियो। र यसभन्दा अगाडि हामीले हेरिसक्यौं नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र हो समलिङ्गी विवाहलाई मान्यता दिने। त्यस्तै सन् 2000मा नेदरल्यान्डले विश्वमा पहिलो पटक समलिङ्गी विवाहलाई मान्यता दिएको थियो। Bank of the year award 2023 प्राप्त गर्ने ब्याङ्क रहेको छ प्रभु ब्याङ्क। यसलाई बेलायतको लन्डन स्थित फाइनान्सियल टाइम्सले प्रकाशित गर्ने पत्रिका दी ब्याङ्करले प्रदान गरेको हो। त्यस्तै कोप 28 कुन देशमा कहिलेदेखि कहिलेसम्म चलेको थियो, जुन हो 30 नोभेम्बरदेखि 12 डिसेम्बर सन् 2023मा दुबईमा उक्त कार्यक्रम भएको थियो। त्यस्तै पहिलो कोप सन् 1995मा जर्मनीमा भएको थियो। त्यस्तै अब आउने कोप 29 र 30 क्रमैसँग अजरबैजान र ब्राजिलमा हुनेछन्। त्यस्तै काभ्रे जिल्लाको पाँचखालमा नेपालकै पहिलो र दक्षिण एसियाकै दोस्रो महिला हरित औद्योगिक पार्कको शिलान्यास कहिले भएको हो, जुन हो विक्रम सम्वत 2080 मक्सिर 27 गते। दुबईमा आयोजना भएको United Nation Framework Convention on Climate चेन्जको 28औं कन्फरेन्स अफ पार्टिज, जसलाई कोप पनि भनिन्छ, को वर्ल्ड क्लाइमेट एक्सन समिटमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मक्सिर 13 देखि 17 गतेसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाग लिनुभएको थियो। त्यस्तै Time Athlete of the Year 2023 घोषित भएका खेलाडी हुन् लियोनल मेस्सी। त्यस्तै काठमाडौँ बबरमहल स्थित जेब्रा क्रसमा बटुवाले नै बटन थिचेर रातो बत्ती बाल्ने र बाटो काट्ने पोलिकन क्रसिङ लाइट सिस्टम कहिलेदेखि सञ्चालनमा आएको हो, जुन हो मक्सिर 11 गतेदेखि। त्यस्तै 11औं संस्करणको नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव कहिले र कहाँ सम्पन्न भएको थियो, जुन हो मक्सिर 23 देखि 26 गतेसम्म काठमाडौँमा। काठमाडौँ महानगरपालिकाले कहिलेदेखि सुर्तीजन्य पदार्थ बिक्री वितरणमा पूर्ण प्रतिबन्ध गरेको हो, जुन हो मक्सिर 27 गतेदेखि। नेपालकै लामो जिप लाइन कहाँ सञ्चालनमा आएको छ, जुन हो नगरकोटमा। सो जिप लाइन विक्रम सम्वत 2080 मक्सिर 29मा उद्घाटन भएको थियो। भिजा पेमेन्ट एक्सलेन्स अवार्ड 2023बाट सम्मानित वाणिज्य ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। त्यस्तै देशकै जेठो त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा सर्वाधिक विद्यार्थी सहभागी गराई अफिसियल वर्ल्ड रेकर्डको प्रमाणपत्र कहिले प्राप्त गर्यो, जुन हो पौष 2 गते। त्यस्तै 81औं गोल्डेन ग्लोब अवार्ड 2024मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र रहेको छ ओपनहाइमर। एसोसिएसन अफ टेनिसमा यस वर्ष अर्थात् 2023 को नम्बर 1 खेलाडी बनेका छन् सर्बियाका नोभाक जोकोभिक र उहाँले यो उपाधि 8औं पटक प्राप्त गर्नुभएको छ। त्यस्तै इजरायल र हमास युद्धमा युद्ध विरामका निम्ति संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र रहेको छ अमेरिका। त्यस्तै हमासले अक्टोबर 7मा दक्षिणी इजरायलमा हमला गरेपछि अहिले त्यहाँ युद्ध चर्किएको छ। चन्द्रमामा पुग्न सफल पाँचौं राष्ट्र हो जापान। जापान सन् 2024 जनवरी 20मा चन्द्रमामा पुगेको थियो। त्यस्तै चौथो राष्ट्र सन् 2023 अगस्त 23मा भारत चन्द्रमामा पुग्ने चौथो राष्ट्र बन्न सफल भएको कुरा हामीले हेरिसक्यौँ। भारतको पहिलो सौर्य मिसन आदित्य L1 कहिले प्रक्षेपण गरिएको थियो, जुन हो प्रक्षेपण सेप्टेम्बर 2 2023मा हो भने उक्त मिसन गन्तव्यमा पुगेको थियो 6 जनवरी 2024मा। The best FIFA football award 2023 पुरुष महिला खेलाडी पुरस्कार कसले हात पारेका हुन्? पुरुषतर्फ लियोनल मेस्सीले फिफा उत्कृष्ट पुरुष खेलाडीको पुरस्कार हात पारे भने महिलातर्फ एटाना बोनमटीले उक्त अवार्ड हात पारेकी हुन् र उनी स्पेनकी खेलाडी हुन्। सन् 2024 फेब्रुअरीमा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो र यसमा आयोजक राष्ट्र कतारले नै जित्यो? यो प्रश्न यसभन्दा अगाडि पनि आएको थियो, एसिया कप फुटबल कुन राष्ट्रमा हुँदैछ भनेर। त्यस्तै मन्त्री परिषदको पुस 5 को निर्णय अनुसार नेपालमा कति जात जाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्, जसको उत्तर हो 100।
15 जात जाति। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि मन्त्री परिषदले 115 जातिलाई अल्पसंख्यकको सूचीमा राखेको थियो र अल्पसंख्यकमा राख्ने मापदण्ड थियो 0.5% भन्दा कम जनसङ्ख्या भएका जात जातिलाई अल्पसंख्यकका रूपमा तोक्ने निर्णय मार्फत। यो प्रश्न अगाडि नै आइसक्यो। नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर हुनुहुन्छ रुबिना छेत्री बेलवासे। भारतले आगामी 10 वर्षमा नेपालबाट न्यूनतम 10,000 मेगावाट विद्युत खरिद गर्ने गरी दुई देश बीच मध्यकालीन तथा दीर्घकालीन विद्युत व्यापार सम्झौता कहिले भएको हो? जुन हो पौष 19 गते। यस्तै नेपाल सुपर लिग 2080 को उपाधि जित्ने टिम हो ललितपुर सिटी एएफसी, त्यस्तै उपविजेता धनगढी एएफसी रहेको छ। सन् 2024 मा प्रक्षेपण गर्ने तय भएको नेपाली स्याटेलाइटको नाम हो मुनाल। त्यस्तै सरकारले कुन फलफूललाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी गरिरहेको छ? जुन हो सुन्तला, र यो घोषणा समेत भइसकेको छ, जसलाई हामी भिडियोको अन्त्यतिर हेर्नेछौँ। त्यस्तै असंलग्न आन्दोलन जसलाई न्याम पनि भनिन्छ, त्यसको 19औं शिखर सम्मेलन कहिले भएको थियो? जुन हो सन् 2024 जनवरी 19 देखि 20 सम्म युगान्डाको कम्पाला भन्ने ठाउँमा। त्यस्तै दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्कागुवाको सफल आरोहण गर्ने नेपालको पहिलो निजामती कर्मचारी हुन् बमबहादुर विक। उनले सन् 2024 फेब्रुअरी 13 मा एकान्कागुवाको सफल आरोहण गरेका थिए। नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्यको निधन कहिले भएको हो? जुन हो विक्रम सम्वत 2080 माघ 5 गते। डेनमार्कमा राजकुमार फ्रेडरिक आन्द्रे हेनरी त्यहाँको नयाँ राजा कहिले बनेका हुन्? जुन हो सन् 2024 जनवरी 14 मा। त्यस्तै अयोध्यामा राम मन्दिरको कहिले उद्घाटन भएको हो? जुन हो सन् 2024 जनवरी 22 अर्थात् नेपाली मिति माघ 8 गते। त्यस्तै 81 मेगावाटको क्यास्केड जलविद्युत आयोजना कहाँ रहेको छ? यो आयोजना म्याग्दी जिल्लामा रहेको छ। आयोजनाको 2080 माघ 15 मा परीक्षण समेत गरिएको थियो। त्यस्तै विश्वकै ठुलो पानी जहाज कहिलेदेखि सञ्चालनमा आएको हो? सन् 2024 जनवरी 28 देखि सञ्चालनमा आएको हो र यस पानी जहाजको नाम रहेको छ आइकन अफ the C भन्ने र यसको 1197 फिट लम्बाइ छ भने यस पानी जहाजमा 20वटा तला रहेका छन्। त्यस्तै नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको थियो? जुन हो सन् 2024 फेब्रुअरी 9 मा। द्विपक्षीय हवाई सेवा सम्झौता गरेका देशहरूको संख्या कति पुगेको छ? जुन हो 42। त्यस्तै नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सेवा सम्झौता कहिले भएको थियो? जुन हो विक्रम सम्वत 2080 माघ 23 अर्थात् फेब्रुअरी 6 2024 मा भएको हो। त्यस्तै द्विपक्षीय हवाई सम्झौता हुने 41औं राष्ट्र रहेको छ रुवान्डा, जससँग डिसेम्बर 5 2023 मा सम्झौता भएको थियो भने 40औं राष्ट्र रहेको छ अस्ट्रेलिया, जससँग 30 सेप्टेम्बर 2019 मा हवाई सम्झौता भएको थियो र पहिलो द्विपक्षीय हवाई सम्झौता हुने राष्ट्र हो भारत। त्यस्तै संयुक्त अरब इमिरेटको राजधानी अबुधाबीमा रहेको पहिलो हिन्दू मन्दिरको उद्घाटन गरेका थिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2024 फेब्रुअरी 14 मा। उक्त मन्दिर मार्च 1 बाट खुल्ला गरिएको थियो र उक्त मन्दिरको नाम हो बीएपीएस स्वामीनारायण मन्दिर। त्यस्तै रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषाको संख्या कति पुगेको छ? उक्त संख्या पुगेको छ 22। 22औं भाषा भएको छ बज्जिका र यस सम्बन्धी निर्णय भएको थियो 2080 माघ 29 गते र उक्त भाषाको पहिलो प्रसारण भएको थियो 2080 फागुन 1 गते र बज्जिका नेपालको छैटौं ठुलो भाषा हो भने मधेसमा बोलिने तेस्रो ठुलो भाषा हो। त्यस्तै रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 चैत्र 20 मा भएको थियो र स्थापना कालमा यसलाई नेपाल प्रजातन्त्र रेडियो भनिन्थ्यो भने पहिलो समाचार वाचक हुन् तारिणी प्रसाद कोइराला। सन् 2023 को भ्रष्टाचार अवधारणा सूचकाङ्क अनुसार नेपालको स्थान कति रहेको छ? नेपालको स्थान 108औं रहेको छ र नेपालले 100 मध्ये 35 अङ्क प्राप्त गरेको छ र यस सूचीको 100 भन्दा अगाडि 90 अङ्कसहित डेनमार्क रहेको छ भने यस सूचीको पुछारमा 11 अङ्कसहित सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा दर्ज भएको छ। यस्तै सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई कुन निकायसँग गाम्ने निर्णय गरेको हो? जुन हो सूचना प्रविधि विभागसँग। यस विभागमा गाम्ने निर्णय विक्रम सम्वत 2080 माघ 9 मा बसेको मन्त्री परिषदको निर्णयले गरेको थियो। त्यस्तै अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरेको हो? जुन हो विक्रम सम्वत 2080 माघ 26 गते। तत्कालीन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा काठमाडौँ कालिकाथान स्थित विभागमा ई भिसा सेवाको शुभारम्भ गरेका थिए। त्यस्तै देशकै लामो झोलुङ्गे पुलको उद्घाटन कहिले भएको हो? जुन हो 2080 फागुन 12 गते। सिराहा र धनुषा जोड्ने गरी कमला नदीमा निर्माण भएको झोलुङ्गे पुल सञ्चालनमा आएको हो र यस पुलको लम्बाइ रहेको छ 1500.44 मिटर। त्यस्तै 66औं एनुअल ग्रामी अवार्डमा एल्बम अफ the year कुन सङले प्राप्त गर्यो? टेलर स्विफ्टको मिडनाइटले। त्यस्तै best song of the year घोषित भएको छ गायिका बिली आइलिस अमेरिका। त्यस्तै best record of the year भएको छ गायिका माइली साइरसको एल्बम फ्लावर र बेस्ट ग्लोबल म्युजिक एल्बम भएको छ यो पल भारतीय गायक शङ्कर महादेवन र प्रख्यात तबला वादक जाकिर हुसेनको शक्ति ब्यान्डको एल्बम र यो 66औं ग्रामी अवार्ड हो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो? जुन हो प्राध्यापक डाक्टर केशरजङ बराललाई। उहाँलाई विक्रम सम्वत 2080 फागुन 10 मा उपकुलपतिमा नियुक्त गरिएको हो। यस्तै भजन शिरोमणि वरिष्ठ गायक एवं सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो? उहाँको निधन 2080 फागुन 14 मा भएको थियो। त्यस्तै नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल कुन हो? जुन हो भाइबर। मन्त्री परिषदको 2080 फागुन 24 को सचिव स्तरीय निर्णय अनुसार सूचीकरण गरी प्रमाणपत्र प्रदान गरिएको थियो। त्यस्तै शक्तिशाली पासपोर्ट सूची 2024 मा नेपाली पासपोर्ट 103औं स्थानमा रहेको छ र नेपालले 40 देशमा फ्री भिजा ट्राभल गर्न सक्नेछन् अथवा अन अराइभल भिजाको सुविधा प्राप्त गर्नेछन्। युएन पिस किपिङ वेबसाइटको पछिल्लो अपडेट अनुसार सन् 2023 को नोभेम्बर 30 बाट शान्ति मिसनमा 100 भन्दा बढी सैनिक पठाउने मुलुक बन्न सफल भएको छ नेपाल। यसभन्दा अगाडि यस सूचीको टपमा बंगलादेश थियो। अब महिला र पुरुष दुवैतर्फ नेपाल एक नम्बर हुन पुगेको छ। संयुक्त राष्ट्रसंघ अन्तर्गतको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदको दिगो विकास सम्बन्धी 11औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा नेपालबाट निर्वाचित हुने व्यक्ति हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ। विश्व सिमसार दिवस मनाइन्छ हरेक वर्ष फेब्रुअरी 2 मा र यसलाई सन् 1997बाट मनाउन थालिएको हो। सन् 2024 को नारा सिमसार मानव हितको आधार अर्थात् वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ भन्ने रहेको छ। सन् 1971 फेब्रुअरी 2 मा सिमसार सम्बन्धी महासन्धि अन्तर्राष्ट्रिय रूपमा पारित र अपनाइएको घोषणा गरिएको थियो। नेपालले सन् 1988 अप्रिल 17 मा रामसार महासन्धिमा हस्ताक्षर गरी सदस्यता प्राप्त गरेको थियो। नेपालले सदस्यता प्राप्त गर्नुभन्दा अगाडि नै नेपालको कोशी वन्यजन्तु रामसार सूचीमा सूचीकृत भइसकेको थियो। हाल नेपालबाट 10 सिमसार क्षेत्र विश्व रामसार सूचीमा सूचीकृत रहेका छन्। त्यस्तै त्रिवीको 20औं उपकुलपति केशरजङ बराल हुन् भने पहिलो उपकुलपति को हुनुहुन्छ? उहाँ हुनुहुन्छ सुवर्ण शमशेर जबरा। त्यस्तै विश्व खुसी सूचकाङ्क 2024 मा नेपालको स्थान रहेको छ 93औं र नेपालले प्राप्त गरेको स्कोर छ 5.158 र यसलाई संयुक्त राष्ट्र सङ्घीय सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कले तयार पारेको थियो। त्यस्तै सन् 2023 मा भने नेपाल 78औं स्थानमा रहेको छ र हरेक वर्ष मार्च 20 मा विश्व खुसी दिवस मनाइन्छ। त्यस्तै यस सूचीको पहिलो 5 देश रहेका छन् फिनल्यान्ड, डेनमार्क, आइसल्यान्ड, स्विडेन र नेदरल्यान्ड। क्रमैसँग भने सबैभन्दा खुसी राष्ट्र नेपाल भएको छ र सार्कका अन्य राष्ट्रमा भारत 126औं स्थानमा छ भने अन्तिममा अफगानिस्तान रहेको छ र यस सूचीमा भुटान र मालदिप्सलाई समावेश गरिएको छैन। मानव विकास प्रतिवेदन 2023-24 मा नेपालको स्थान कति रहेको छ? जुन हो विश्वव्यापी स्थान नेपालको 146औं रहेको छ। त्यस्तै मानव विकास सूचकाङ्क नेपालको 0.601 रहेको छ भने लैङ्गिक विकास सूचकाङ्कको मान 0.885 रहेको छ र अपेक्षित आयु 70.5 वर्ष रहेको छ हामी नेपालीको। मानव विकास प्रतिवेदन 2023 मा सूचीको टपमा रहेका राष्ट्रहरू यस प्रकार रहेका छन् स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क छन् भने सूचीको पछाडमा रहेका राष्ट्र छन् सोमालिया, दक्षिणी सुडान, सेन्ट्रल अफ्रिकन रिपब्लिक, नाइजर र माली क्रमैसँग घट्दो क्रममा। र सबैभन्दा यस सूचीलाई टप गरेको छ स्विजरल्यान्डले 0.967 अङ्कसहित भने यस सूचीको पुछार अर्थात् 193औं स्थानमा रहेको छ सोमालिया र यस सूचीमा टोटल 193 राष्ट्र समेटिएका थिए। राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाल कहिले निर्वाचित हुनुभयो? उहाँ विक्रम सम्वत 2080 फागुन 29मा राष्ट्रिय सभामा निर्वाचित हुनुभएको छ। उहाँलाई निर्वाचन गरियोस् भन्ने प्रस्तावको पक्षमा उपस्थित 56 जना मध्ये 39 मत परेको थियो भने प्रस्तावको विपक्षमा 17 मत परेको थियो। त्यस्तै राष्ट्रिय सभाको कुल सदस्य संख्या 59 हो, जसमध्ये हरेक प्रदेशबाट 8-8 जना निर्वाचित हुन्छन् भने 3 जनाको मनोनयन राष्ट्रपतिद्वारा मन्त्री परिषदको सुझावमा गरिन्छ। त्यस्तै विश्वका अर्थतन्त्रका हिसाबले प्रमुख 10 राष्ट्रहरू कुन कुन हुन् भनी यहाँ प्रश्न रहेको छ, जसको उत्तर हो पहिलो युनाइटेड स्टेट अफ अमेरिका, दोस्रो चाइना र तेस्रोमा यसभन्दा अगाडि जापान रहेको थियो भने अहिले जर्मनी आएको छ र चौथोमा जापान हुन पुगेको छ। त्यस्तै पाँचौं नम्बरमा यसभन्दा अगाडि युनाइटेड किङडम हुन्थ्यो भने अहिले इन्डिया हुन पुगेको छ र छैटौँमा युनाइटेड किङडम रहेको छ, सातौँमा फ्रान्स रहेको छ। त्यसैले दोस्रो, तेस्रो र चौथो, पाँचौं नम्बरको देशहरू यहाँ परिवर्तन भएका छन्। त्यसैले यो डाटा महत्त्वपूर्ण छ, सोध्न सक्छ। त्यस्तै पाकिस्तानको नयाँ प्रधानमन्त्री शहबाज शरीफ प्रधानमन्त्रीको रूपमा कहिले चयन हुनुभयो? सन् 2024 मार्च 3 मा उहाँ पाकिस्तानको 24औं प्रधानमन्त्रीको रूपमा चयन हुनुभएको हो र पाकिस्तानमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले पूर्ण कार्यकाल अर्थात् 5 वर्ष सरकार चलाउन पाएको छैन। त्यस्तै पाकिस्तानको 14औं राष्ट्रपतिमा आसिफ अली जरदारी निर्वाचित हुनुभएको छ। त्यस्तै 71औं मिस वर्ल्ड 2024 उपाधि जित्न सफल सुन्दरी हुन् चेक रिपब्लिककी क्रिस्टिना पाइस्कोभा र यो इभेन्ट भारतको मुम्बईमा 9 मार्च 2024 मा भएको थियो। त्यस्तै 76औं संस्करणको अस्कर अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड कुन मुभीले जित्यो? जुन हो ओपनहाइमर। त्यस्तै अस्कर अवार्डमा उत्कृष्ट अभिनेताको अवार्ड प्राप्त गरेका छन् किलियन मर्फी ओपनहाइमरबाट। त्यस्तै उत्कृष्ट अभिनेत्री भएकी छिन् एमा स्टोन पुअर थिङ्सबाट। त्यस्तै उत्कृष्ट निर्देशक भएका छन् क्रिस्टोफर नोलन ओपनहाइमर मुभीबाट। त्यस्तै नेपालबाट अस्करको लागि पठाइएको मुभी थियो हल्कारा। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? जुन हो विक्रम सम्वत 2080 चैत्र 4 गते। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयासको बडापत्र संघीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो? जुन हो यसै चैत्र 5 गते। सन्धि र सम्झौतालाई संसदबाट अनुमोदन गराउनु पर्ने संवैधानिक व्यवस्था अनुसार बडापत्रलाई संसदमा पेश गरिएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेग वाक कहिले काठमाडौँ आएका हुन्? जुन हो सन् 2024 मार्च 18 मा। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपति कहिले हुनुभएको हो? उहाँ सन् 2024 मार्च 15 देखि 17 सम्म भएको निर्वाचनबाट पुनः रसियाको राष्ट्रपतिमा चयन हुनुभएको हो। त्यस्तै पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिने राष्ट्र हो अमेरिका। अमेरिकाले सन् 2024 जनवरी 25 मा कनित युजिन स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य संगठन फाओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स हो टेलिप्लान्ट डाक्टर। यो एप्समा हाल विभिन्न 10वटा रोगका बारेमा विश्लेषण गरेर जानकारी राखिएको छ। नेपालको कुन जिल्लामा पेट्रोलियम खनन कार्य भइरहेको छ? जुन हो दैलेख जिल्लामा। त्यस्तै फोर्ब्सको नयाँ सूची जुन 2024 अप्रिलमा प्रकाशन गरिएको थियो, उक्त सूची अनुसार विश्वका धनाढ्यमा पहिलो स्थानमा रहन सफल अर्बपति हुन् बर्नार्ड आर्नल्ड। उनको कुल सम्पत्ति 2 खर्ब 33 अर्ब अमेरिकी डलर रहेको छ र उनी एक फ्रान्सेली नागरिक हुन्। त्यस्तै दोस्रो नम्बरमा एलन मस्क, तेस्रोमा जेफ बेजोस, चौथोमा मार्क जुकरबर्ग र पाँचौमा ल्यारी एलिसन रहेका छन्। त्यस्तै प्रतिनिधि सभाबाट बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बडापत्र कहिले अनुमोदन भएको हो? यसलाई संसदमा चैत्र 5 गते प्रस्तुत गरिएको थियो भने चैत्र 20 मा यसलाई अनुमोदन गरिएको छ। त्यस्तै गैँडा गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? जुन हो 5-5 वर्षको।
त्यस्तै हाल कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वको पहिलो मुलुक रहेको छ चीन। त्यस्तै चीनले कुल कार्बन उत्सर्जनको 29% भाग ओगट्छ। त्यस्तै अमेरिकाले 14%, भारतले 7%, रुसले 4.5 र जापानले 3.5% ओगट्छन्। यस हिसाबले कार्बन डाइअक्साइड उत्सर्जनमा चीनको भूमिका एकदमै बढिरहेको छ। यो टप 5 राष्ट्रहरू पनि महत्त्वपूर्ण छ। त्यस्तै राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले सम्पन्न भएको हो? जुन हो 2080 चैत्र 23 देखि 24 सम्म काठमाडौँमा। त्यस्तै सेभिङ एसियन भल्चर फ्रम एक्सटिन्सनले गिद्धका लागि विश्वकै पहिलो सुरक्षित क्षेत्रका रूपमा घोषित गरेको देश हो नेपाल। यो नेपालको लागि एक खुसीको कुरा समेत हो। त्यस्तै विश्व बैंकद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको अर्थतन्त्र कति प्रतिशतले वृद्धि हुने अनुमान गरिएको छ, जुन हो 3.3%ले। त्यस्तै ताइवानमा 25 वर्ष यताकै ठुलो भूकम्प कहिले गयो, जुन हो सन् 2024 अप्रिल 3 मा। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो, जुन हो ललितपुर महानगरपालिका। सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ, जुन हो 79औं स्थानमा। त्यस्तै यस सूचीको पहिलो स्थानमा फिनल्यान्ड रहेको छ भने यस सूचीको पुछारमा दक्षिणी सुडान रहेको छ, जुन हो 166औं स्थानमा। र सार्कमा पहिलो रहेको छ मालदिप्स र सार्कमा अन्तिम रहेको छ अफगानिस्तान। अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ, जुन हो सुन्तला। र सुन्तलालाई विक्रम सम्वत 2080 चैत्र 30 मा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय फलको मान्यता प्रदान गरेको हो। गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या 43 रहेको छ। त्यस्तै एसियाली विकास बैंक एडिबीले नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ, जुन हो 3.6%। यस्तै विश्व बैंकले 3.3% हुने प्रक्षेपण गरेको थियो। हस्त यस्तै जानकारीमूलक र महत्त्वपूर्ण लोकसेवा सामग्रीको लागि यस च्यानल गार्गी लोकसेवालाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। नमस्कार।